तिमीहरूलाई थाहै हुँदैन कहिले एउटा च्याम्पियनसिप मौका चाहिँ आकाशबाट चाहिँ झर्छ भनेर चाहिँ सीएम पंकले चाहिँ यही भनेको थियो र आफ्टर मेनियामा। अनि आजको मन्डे नाइट रमा पनि यही चाहिँ भइसकेको छ। सीएम पंक भइसक्यो नयाँ अनडिस्प्युटेड डब्ल्युडब्ल्युई च्याम्पियन। तर यो सबै भयो चाहिँ कसरी, आउनुहोस् जानौँ यो सानो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ कोडी रोडलाई चाहिँ गुन्थरले चाहिँ एट्याक गर्छ अनि पावर बम हानेर चाहिँ टेबलले भाँचिदिन्छ। अनि एडम पियर्सले चाहिँ भन्न थाल्छ, मैले चाहिँ सिकागोको लागि चाहिँ अनडिस्प्युटेड डब्ल्युडब्ल्युई च्याम्पियनसिप म्याच चाहिँ मैले चाहिँ दिन्छु भनेर चाहिँ मैले प्रमिस गरिसकेको छु, त्यही भएर रेडी भएर बस सेमी जेन भनेर चाहिँ एडम पियर्सले चाहिँ भन्छ। अनि मेन इभेन्टको टाइममा चाहिँ सीएम पंक चाहिँ आउँछ सेमी जेनको अपोनेन्ट भएर। अनि CM Punk versus Sami Zayn for undisputed WWE championship match चाहिँ हुन्छ। अनि यो म्याचमा चाहिँ सीएम पंकले रनिङ नि हान्छ अनि स्विङ्गिङ नेक ब्रेकर पनि हान्छ, तर सेमी जेनले चाहिँ किक आउट गरिदिन्छ। अनि त्यसपछि सेमी जेनले पनि सुपर प्लेक्स चाहिँ हान्छ अनि सीएम पंकले चाहिँ क्रस बडी हान्छ, तर सेमी जेनले चाहिँ किक आउट गरिदिन्छ। अनि सेमी जेनले पनि ब्लू थन्डर बम चाहिँ हान्छ, तर सीएम पंकले चाहिँ किक आउट गरिदिन्छ। अनि सीएम पंकले चाहिँ रनिङ नि, त्यसपछि बुलडग, त्यसपछि टप रोपमा गएर चाहिँ एल्बो ड्रप हान्छ, तर पनि सेमी जेनले चाहिँ किक आउट गरिदिन्छ। अनि सेमी जेनले चाहिँ नाइट अफ च्याम्पियनमा जितेको जस्तै रोल अप चाहिँ गर्छ, तर सीएम पंकले चाहिँ त्यहाँ पनि किक आउट गरिदिन्छ। अनि सेमी जेनले चाहिँ सीएम पंकलाई चाहिँ गो टु स्लिप चाहिँ हान्छ, तर सीएम पंकले चाहिँ किक आउट गरिदिन्छ। अनि त्यसपछि सीएम पंकले पनि एक्सप्लोरर सुप्लेक्स चाहिँ हान्छ अनि हलुवा किक पनि हान्न खोज्छ, तर सेमी जेनले चाहिँ फेरि एकचोटि चाहिँ गो टु स्लिप हान्छ। अनि त्यसपछि हान्छ ब्लू थन्डर बम अनि पिन गर्छ, त्यही पनि सीएम पंकले चाहिँ किक आउट गरिदिन्छ। अनि सेमी जेनले चाहिँ हलुवा किक चाहिँ हान्न खोज्छ, तर मिस हुन्छ। अनि सीएम पंकले चाहिँ हलुवा किक चाहिँ हान्छ अनि हान्छ जीटीएस अनि 1, 2, 3 and new WWE undisputed champion CM Punk भइसकेको छ। अनि यो सो चाहिँ एकदमै धेरै लेजेन्डरी सो चाहिँ भइसकेको छ, एकदमै दामी सो चाहिँ भइसकेको छ आजको मन्डे नाइट र।